नमस्ते सेवा सेवारो, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानल याम्फू अफिसियलमा सबैजनालाई स्वागत छ। आज चाहिँ छुट्टीको दिन र हामी सबै साथीभाइ मिलेर हाइकिङ ट्राभलको लागि बाहिर निस्केका छौँ र हामी आज जाने हाम्रो डेस्टिनेसन चाहिँ गोसङसान र अब यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ। भिडियो हेर्दै गर्नुहोला। साथीहरू पछाडि आउँदैछन्। ल आज आमा हाइकिङ।
अब अरू जस्तो जस्तो जे भए पनि तपाईँको ब्लगबाट म चाहिँ रातारात हिट हुनु पर्यो दाइ होइन, म चाहिँ चर्चामा चाँडो आउनु पर्यो।
हजुर हजुर
बाँकी के भन्ने होइन,
ल सबैले आफ्नो मन्तव्य राखौँ त।
जसले हेर्दै हुनुहुन्छ, जसले हेर्नुहुन्छ,
चाहना त मेरो पनि त्यो भाइरल गराइदिनु भन्ने छ मेरो पनि। अब तपाईँको नजिकको को छ त्यसलाई बनाउनु होला, होइन? आफन्तलाई कुर्सीमा खेल्ने हाम्रो नेपालको चलनै छ होइन। अब तपाईँको हातमा छ है त्यो भाइरल कसलाई बनाइदिनुहुन्छ।
पछाडि दिनेश भाइ, सन्दीप भाइ, श्याम भाइ।
दाइले मेरो नाम लिनु भएन, त्यही भएर म चाहिँ हिमाल सागर, घर मेरो ताप्लेजुङ।
आज बिदाको दिन साथीहरूसँग यसो फुर्सदको समयलाई सदुपयोग गर्न नजिकैको पहाडतिर हाइकिङ ट्राभलमा निस्केका छौँ। उकालोमा एकदम गाह्रो भइरहेछ। पुग्यौँ।
के को
हाम्रो सबैभन्दा गाह्रो पर्ने चाहिँ मै हो कि क्या हो।
लगभग हाम्रो हेराइ अनुसारको 3 कति किलोमिटर होइन?
यात्रा अझै धेरै छ, हामी थोरै मात्रै पार गर्दैछौँ।
3 भागको एक भाग
दिनेश भाइ तिर्खा लाग्यो? हजुर भाइ।
ल ल हेलो साथीहरू, everyone, hello, good morning, good afternoon, के छ हालखबर है? अनि हामी त अब है सबै भेटघाट भएर सबै कम्पनीको साथीहरू होइन, आज सन्डे चाहिँ यसो छुट्टी मनाऊ, घुम्न जाउँ, धेरै भयो भेटघाट नभएको राम्रोसँग होइन। अब कम्पनीमा एउटै ठाउँ काम गर्ने भए तापनि है बसाइ चाहिँ छुट्टै छुट्टै छ, त्यही भएर चाहिँ यसपालि चाहिँ टक्क सन्डे चट्ट छुट्टी मिलेर टक्क मिलाएर यसपालि चाहिँ सँगै घुम्न आइएको छ होइन। ल ल लाइक
गोसाङ
ल ल त श्याम भाइको छोटो स्पिच पछि हामी फेरि यात्रा जारी राख्दछौँ।
कमेन्ट सब्सक्राइब सब गरिदिनु होला है, thank you.
सबैजना चुप लाग्यो त, सुनसान भयो त। ल यो हो नि त रमाइलो। हजुर एकदम रमाइलो। तिर्खा लाग्छ भनेर बाटोमा हामीले साथीहरूले हात हातमा पानीको बोतल बोकिराखेको छ।
रमाउने नै भयो। हामी छिट्टै चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्दैछौँ। हाम्रो चाहिँ गन्तव्य एकदम तीव्र गतिमा, तीव्रताका साथ त्यही त अगाडि लाग्दैछौँ। अब छिट्टै हामी पुग्दैछौँ गन्तव्यमा। त्यो गन्तव्यमा पुग्दाखेरिको आनन्द चाहिँ निकै नै छुट्टै हुने चाहिँ हामीले चाहिँ एउटा महसुस गर्दैछौँ, हामीले चाहिँ त्यो अनुमान गर्दैछौँ।
महसुस गरेका छौँ होइन त। अरू सबैजना आउँदैछौँ, हामी चाहिँ फर्किँदैछ, हामी जाँदैछौँ।
ओहो, यो त खिच्नुपर्छ, हेर्नुहोस् त।
ऊ डग, यहाँ चाहिँ ठुलो कुकुर पनि भेटाइयो है बाटोमा।
फेरि डग भने रिसाउने हो कि फेरि कति फेरि रिसाउँछन् कि फेरि भन्नाले त्यो नेपालमा पनि छ नि कुकुर अब एकदमै मान्छे जसरी पालेको हुन्छ।
हजुर हजुर हजुर
ए मेरो कुकुर भन्ने, मेरो कुकुरको नाम छैन भन्ने हुन्छ कि।
मेरो त यो त त्यो पनि हुन्छ है, हो त।
त्यस्तो पो छ त, गाह्रो छ।
हजुर भाइ,
भर्खर हरियाली देखियो होइन,
हजुर ल
बाटो नि एनर्जेटिक होइन,
हजुर बवाल भयो है। ल ल भाइ, रमाइलो गर्नुपर्छ परदेशमा होइन, कहिलेकाहीँ यही त हो नि फुर्सदको बेला भनेको बिदाको दिन मात्रै हो, ल
अरू बेला त जोतिनुपर्छ।
जोतिनुपर्छ।
यता हेरौँ न एकचोटि सबैजनाले। ल ल, अब चाहिँ हामी ठिक्क हाम्रो लास्ट डेस्टिनेसनमा चाहिँ आइपुगेका छौँ, डाँडामा, गोसङसानको डाँडामा टपमा, होइन त भाइ?
एकदम हो नि दाइ।
भाइहरू आउने बित्तिकै साथीहरू दूरबिनबाट तलको दृश्यहरू निहाल्दैछन्।
अनि उता हाम्रो परिवारलाई पनि देखाइदिनु न, परिवारलाई।
को हो? ए उहाँहरूलाई पनि अघि आइसक्यो।
यसबाट भन्दा त मेरो मोबाइलबाट पो स्वाट
हो
तर यहाँ धेरै, एकदम धेरै मान्छे आउँदो रहेछ है।
एकदमै।
बाटोमा धेरै मान्छे जाने आउने क्रम, आउने भन्दा पनि जानेहरू धेरै थिए। हाम्रो चाहिँ यहीँ होइन त अन्तिम बिन्दु भाइ?
हो दाइ, हामी फाइनल्ली हामीले जहाँ भनेको थियौँ त्यहाँसम्म आइपुगेको छौँ।
के छ यात्राको बारेमा? रमाइलो भयो है।
ठिक छ दाइ, एकदम रमणीय ठाउँ रहेछ,
ल मैले आजको भ्लग बनाएको छु है, आजको यात्राको।
सम्झना स्मरणीय रहनेछ।
एकदम त्यसैको लागि बनाएको, विशेष गरेर एउटा मेमोरी पनि रहोस् भनेर होइन। थुप्रैजना साथीहरू छौँ नि त हामी,
एकदमै
यो चाहिँ के हो भने कोठामा बसेर गुम्सिएर मनमा अनेक कुरा खेलाएर चाहिँ आफूलाई डिप्रेस बनाउनुभन्दा
घुम्सिएर बस्नुभन्दा फ्रेस हावा।
बाहिर निस्केर साथीभाइसँग होइन।
बाहिर निस्केर फ्रेस भएर चाहिँ मनमा चाहिँ एकदम सृजनशील, के भन्ने, सृजनशील कुराहरू चाहिँ लिनु चाहिँ राम्रो हो भन्ने
त्यो हो
दुःख सुख हरेक ज्ञान गुणका कुराहरू पनि हामीमा
सोचका साथ
ज्ञान गुण बाँडिन्छ नि, एकअर्कामा सेयर हुन्छ।
एक आपसमा बाँड्न सक्छौँ नि त होइन त यसमा चाहिँ होइन।
पीडामुक्त तनावमुक्त भएर चाहिँ हामी घुमिरहेको छौँ।
हजुर, एकदमै ह्याप्पीका साथ अनि विगतका चाहिँ बितेका कुराहरू अनि त्यस पछाडि आगामी आउने भविष्यका कुरादेखि लिएर यहाँ त धेरै कुराहरू छन् यहाँ, राम्रो नराम्रा कुराहरू राख्दैन।
एकदम धेरै हामीलाई समयले हामीलाई सधैँ एकनास यहाँ राख्दैन नि त होइन। हामी फेरि छुटेर हामी कहाँ जान्छौँ, एउटा
यस्तो मौका त भोलि नेपालमा गएर भेटौँ जुटौँ भन्दा त मिल्दै मिल्दैन।
मिल्दैन।
यो मौका त एकदम सुनौलो मौका, हामीले त्यो सुनौलो मौकालाई हामीले चाहिँ
एकदम
र विशेष
सदुपयोग गरेका छौँ। आज हामी डाँडा गोसङसानको डाँडा टपमा आएर
टपमा आएर
गरेर दाइलाई धेरै धेरै धन्यवाद। यो चाहिँ तपाईँको महत्त्वपूर्ण योगदान छ जुन यो हाम्रो आजको यात्रालाई चाहिँ स्मरणीय बनाउनको लागि भिडियो कैद गरिरहनु भएको छ, त्यसको लागि चाहिँ दाइलाई विशेष धन्यवाद।
किनभने यो चाहिँ बनाउनमा
यहाँसम्म आइपुग्ने सरसल्लाह होइन, एउटा त्यो भनौँ न त्यो जुटाउने
हो उहाँको हो
योजना आयोजना
सहमति योजना जुटाउनेलाई पनि होइन भाइहरू नै हो। अब को को भाइ, हिमाल भाइ, श्याम भाइ है, उता सन्दीप भाइ, सबैजना
यो आजको यात्राको विशेष
यात्राका
विशेष गरेर
चाहिँ हाम्रो सन्दीप भाइको हो होइन।
सबै पात्रहरू
सन्दीप योङगाङ है, पाँचथरे ठिटो पर ब्याक
हो।
सबैभन्दा यङ्गेस्टर अनि ह्यान्डसम भाइ।
साइडमा हुने। यहाँ हो भाइ। ल आजको यो के अरे यात्राको के अरे योजना
हामी चाहिँ
आज हाम्रो यात्रामा होइन
त भाइले हो नि त बनाएको।
हो यो भाइले
हिजै घुमेर आएर चाहिँ नघुम्ने भनिरहेको थियौँ, फेरि भाइले फोन गरेपछि ठिक छ भाइको मन राख्न जाउँ भनेर चाहिँ आइयो।
हो, त्यही भएर एकदम यङ भाइ सबैभन्दा
अनि मैले पनि एउटा अब चाहिँ टिकटकमा ठोकिदिनु पर्छ क्या भर्खरै, माहौल गरम गरम छ के अरे होइन।
ल ह्याप्पी विकेन्ड है, एकदम छुमाल हाम्रो एकदम राम्रो भयो।
हो। ठोक्न ठोकौँ अनि दुख्नेहरू चाहिँ नठोकौँ है।
ल
एकदम रमाइलोसँग बिताइयो आज।
ल
अब जता जता जसले ठोके पनि।
ल आजको हाम्रो ब्लग, आजको यात्रा हामी गोसङसानमा चढेर टपमा पुगेर पनि हामी सबैजना साथीभाइहरू अब चाहिँ हामी फर्किँदैछौँ। हामी ओह्रालो लागिसकेका छौँ, अब हामी फर्किन्छौँ। आजको यो यात्रा चाहिँ एकदम रमाइलो रह्यो साथीभाइहरूसँग। हामी धेरै पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरका साथीहरू छौँ। हप्ताभरिको थकान चाहिँ मेटाउनको लागि आज हामी हाइकिङको लागि निस्केका थियौँ। ल आउँ साथीहरू, कता छुट्यो, कता छुट्यो?
आउँ आउँ
अब हामी फर्क्यौँ भने त ल फर्किँदैछौँ।
हेलो हेलो हेलो, हामी घुमेर आज फर्किँदैछौँ। के अरे के ठाउँको नाम पनि बिर्सेँ।
ल आऊ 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 भन्ने गोसङसान
नमस्ते
दुईवटा भाइ छुट्यो है। ल आउँदैछ,
दाइ,
हजुर
हौ हौ
मैले लेखेको हिजोको गजलको एउटा लाइन सुनाइदिन्छु ल तपाईँको, एकै
ल
सुनाउनुहुन्छ अरे। ल ल ल
शेर मात्रै है। जुझ्न आउनेहरूको लागि, जुझ्न आउनेहरूको लागि आकर्षित छ तस्बिर तिम्रो लागि, उत्साह मान्नेहरूको लागि समर्पित छ तस्बिर तिम्रो लागि।
वाह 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 वाह। ल एकदम कडा है भाइ, भाइलाई क्ल्याप दिउँ त अब थप्पडी फाक्सो।
मैले नि अब एउटा एक दिन मुक्तक याद आयो मैले एकदम आजभन्दा झन्डै झन्डै होइन, मैले चाहिँ भर्खर अब गाउँबाट बजारतिर पढ्न झरियो, झरेपछि यस्तो फुर्यो क्या मलाई, यस्तो भर्खर गाउँबाट सहर, भर्खर गाउँबाट सहर झरै रहेछ आमा,
तपाईँले पनि हान्नुहुन्छ? ल मणिजीको पनि जाओस्, मणिजीको पनि। हजुर हजुर
वाउ,
हजुर वाह वाह
भर्खर गाउँबाट सहर झरै रहेछ आमा, घुम्रो कपाल पनि स्टेट गरे रहेछ आमा,
वाह वाह
झुङ्ग्रो के अरे घुङ्ग्रो कपाल पनि सेट गरे रहेछ आमा।
पनि स्टेट गरे रहेछ आमा, त्यस्तै केटीसँग बिहे गर्दै गर्दिनँ, अर्कैसँग भाग्न ठिक्क परै रहेछ आमा।
वाह
वाह वाह वाह, एकदम समसामयिक विषयमा दिनुभयो त उहाँले।
त्यति बेला अब त्यस्तो चाहिँ एउटा आउँदो बेला उमेर सुनाउला त्यो बेला त्यसरी चाहिँ गर्थेँ।
हजुर ठिक छ, दामी छ।
गजल पनि लेखेर
आजको यात्रामा यसरी यात्रामा निस्किसकेपछि साथीहरूको हिडन ट्यालेन्ट होइन त, यो पनि देखेँ हिमाल सागर बाहिर मणिजीको थोरै साहित्य क्षेत्रको गजल र मुक्तकको
हो एकदमै। म त हिमाल सागर गौतम नै हुनु, सिङ्गरै हुनु हो।
गौतम त हो र हिमाल सागर
केही लाइनहरू पनि सुनेका छौँ।
गौतम त्यहीहरू गर्छु किनभने एकदम मेरो फेभरेट सिङ्गरै
अब क्या भाइ होइन। ल आजको हाम्रो हाइकिङ ट्राभलमा चाहिँ हामी को को थियौँ भनेर अब छोटो रूपमा है सबै साथीहरूको यसो साथीभाइहरूको सटिक रूपमा परिचय। ल यहाँ हाम्रो
हेलो हेलो नमस्कार है, म चाहिँ मेरो नाम चाहिँ घनश्याम कोइरे, म चाहिँ बुटोलबाट।
ओ भाइ, ल यता भाइ,
हेलो हेलो सबैलाई नमस्ते। मेरो नाम चाहिँ विक्रम कुमार, म पाल्पादेखि, पाल्पा तानसेन।
ल
हेलो हेलो नमस्ते, मेरो नाम सन्दीप लिम्बू, मेरो घर चाहिँ पाँचथर हो।
ल यता
नमस्कार, चाहिँ म चाहिँ मणिलाल नेपाली, घर पुरानो स्याङ्जा, हाल चाहिँ पोखरा।
बाँकी छ यता पनि, ल यता भाइ
पाला दाइ नमस्ते, म चाहिँ हिमाल सागर, मेरो चाहिँ घर ताप्लेजुङ। अहिले सँगै छौँ नि दाइ हामी।
हो सँगै छौँ। ल अन्तिममा चाहिँ
नमस्ते, मेरो नाम चाहिँ दिनेश चौधरी, म चाहिँ बर्दिया भुरीगाउँदेखि।
ल हामी सबैजनाको छोटो रूपमा होइन परिचय भयो।
एकदम
हामी एकदम रमाइलो भयो आजको यात्रा।
सानो मान्छे यार।
हो सानो मान्छे हो, देखिँदैछ कस्तो भयो।
ठिक छ ठिक छ ठिक छ, यता आमै यता आमै हजुर। ल
ल आजको हाम्रो भ्लग चाहिँ अब लगभग अन्तिममा है हामी फर्किसकेका छौँ। साथीभाइ सबै मिलेर आएको थियौँ, एकदम रमाइलो भयो। अब के भन्ने साथीभाइहरूले एकचोटि सर्टकटमा भनिदिउ न सर ल।
यो ठिक छ। यो हामी चाहिँ यो आनसङसीको चाहिँ यो खोदोङसाङमा चाहिँ आएर चाहिँ एकदमै रमाइलो भयो। ट्रेकिङ गर्ने ठाउँ यस्तो राम्रो रहेछ, शीतल है, आनन्दको रहेछ। यो चाहिँ यो वसन्त ऋतुमा यस्तो घुम्नलाई यस्तो मजा रहेछ नि, ठाउँ दामी रहेछ। तपाईँहरू पनि एकचोटि घुम्न आइदिनु होला नजिकको साथीहरू। ल धन्यवाद, thank you.
ल भाइको स्पिच एकदम राम्रो होइन। ल अब मेरो भ्लग चाहिँ यहीँ टुङ्गिन्छ। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। See you next video, bye bye. ल।